गरेर के भन्छ उ गरेर एप्रुभ भएर बसिरहेको थियो। It was taking long long time to get approved.
हजुर।
अनि पछि चाहिँ नेपालमा हाम्रो के भन्छ सर्कल चाहिँ बढी एक्सप्याट्रिएट सर्कल थियो। त्यो सर्कलमा चाहिँ एक दिन घरमा एउटा पार्टी हुँदाखेरि चाहिँ युएस एम्बेसीको एउटा कन्सुलर पनि त्यहाँ आउनु भएको छ, के भन्छ अर्को एउटा साथीले चाहिँ त्यो थ्रोबाट उहाँ चाहिँ इन्भाइट भएर आउनुभएको छ। अनि त्यो कुरो मेरो मिसेससँग कुरो हुँदाखेरि चाहिँ अनि त्यो कुरो भएर तिमीहरू अमेरिका जाँदैन भने त हामी जान्छौँ जान्छौँ, हाम्रो सबै मेरो परिवार उही छ र हाम्रो यसरी एप्रुभ पनि भएको हो तर लङ क्युमा छ भनेर उसले कुरो गर्दाखेरि तिमीहरूको नाम देऊ म एकपल्ट हेरिदिन्छु भनेर चाहिँ भनेछ। भोलिपल्ट उसले चाहिँ हेरेर फोन गरेर तिमीहरू जान्छौ भने तिमीहरूलाई भिसा म अहिले दिन्छु भनेर चाहिँ उसले फोन गर्यो। त्यसपछि के भन्छ अल ट्रबल स्टार्टेड अनि my wife started चाहिँ आजै जाउँ भोलि जाउँ भन्नु थालेँ। मैले चाहिँ मेरो सानो केटाकेटीलाई चाहिँ हाई स्कुल पास गरेपछि जाउँ न त भनेर भनेको, तर के भन्छ होइन जाने हो भने अलिक उमेर हुँदाखेरि जानुपर्छ, जति ढिलो गयो हामी बुढो भयो त्यति एडजस्ट गर्न अप्ठ्यारो पर्छ भने।
Right,
यसो सोद्धाखेरि मलाई पनि ठिकै लाग्यो, ल त भनेर अनि we packed up everything and 2 months we left Nepal.
So where did you entry port was where?
We came to Los Angeles since we came.
You just came the right place.
Yeah, we came to Los Angeles and Los Angeles हामी इन-लजकोमा बस्यौँ 6 महिना। त्यसपछि we bought our own house in Long Beach होइन।
Right.
अनि त्यो लङ बिच चाहिँ हामीले 99मा हामीहरूले घर किन्यौँ। अनि 2005मा चाहिँ त्यो घरको दाम डबल भयो।
ए
अनि त्यसपछि मैले त्यो घर बिक्री गरिदिएँ। अनि बिक्री गरेपछि त्यो पैसाले म चाहिँ अरू इन्भेस्टमेन्ट गर्न थालेँ। म चाहिँ I invested in the restaurant business.
Right.
अनि रेस्टुरेन्ट बिजनेस चाहिँ तिनवटासम्म एक्सपान्सन गरेपछि 2008को मन्दी पनि भयो।
हजुरले के त्यो एलए, लस भेगासमा पनि रेस्टुरेन्ट थियो?
भेगासमा पनि रेस्टुरेन्ट थियो, भेगासमा थियो, कोलोराडोको डुराङ्गो भन्ने ठाउँमा थियो, न्यु मेक्सिको सान्टाफेमा थियो।
So where did you start the first
Durango कोलोराडोको थियो।
Colorado? So how did you end up in Colorado?
एकजना मान्छेलाई म चिन्दथेँ, उसले मलाई के भने यहाँ राम्रो छ किन्नु भनेर एउटा चाइनिजले बिक्री गर्न आँटेको थियो 100,000मा।
हजुर।
अनि यो लोकेसन पनि राम्रो छ, यो ठिक छ, यो किन्नु राम्रो हुन्छ भने यसो सोच्दाखेरि ठिकै लागेर ल त भनेर त्यहाँ चाहिँ के भन्छ।
So the you whole family move LA to Colorado?
No, I was commuting, my family was all the time here.
Oh, okay. A I see, I see. And then what's the story of your Las Vegas restaurant?
अनि त्यसपछि हामीहरूलाई अर्को एक्सपान्सन गरौँ भनेर चाहिँ न्यु मेक्सिकोमा गरियो। न्यु मेक्सिकोमा 3-4 महिनापछि ब्रेक इभनमा पुगेपछि अनि त्यो जसले मलाई चाहिँ कोलोराडोमा लगेको थियो लास भेगास घुम्न गएको बेला उसले यो रेस्टुरेन्ट देखेछ, यो राम्रो छ, थोरै दाममा बिक्री गर्दैछ, लिउँ भनेर भने। तर मैले I think that was my biggest mistake in my life, त्यो too early move गर्ने, To grow fast गर्नलाई।
Las Vegas to grow fast.
तर मेरो सोचाइ के छ त्यसो बेला भनेदेखि मेरो आफ्नै काम गर्ने स्टाफहरूलाई चाहिँ म पार्टनरसिपमा लिएर आउँछु र अनि एक्सपान्सन गर्छु भन्ने थियो।
Right.
तर मैले त्यो लास भेगासको किनिसकेपछि त्यो चाहिँ मेरो सपना पुरा हुने मैले देखिनँ।
Right.
किनभनेदेखि मेरो सबभन्दा राम्रो कुकलाई मैले डुराङ्गोमा जुन कुक थियो उसलाई मैले चाहिँ त्यहीँ 5%को सेयर हाल, तिमीलाई म 10%को सेयर दिन्छु र त्यो पनि तिमीलाई एकैचोटि गर्नु पर्दैन, अलिअलि गरेर तलबाट काटेर गर भनेर चाहिँ गराएको थिएँ। र मैले उसलाई चाहिँ 5% हाल्नु भनेको कारण चाहिँ के थियो भने यदि मान्छेले एक पैसा पनि आफ्नो पकेटबाट हालेको छैन उनीहरूलाई त्यो बिजनेसप्रतिको लभ हुँदैन र उनीहरू त्यसको लोयल्टी पनि उनीहरूको हुँदैन।
Yeah, exactly.
त्यसले गर्दा त्यो लोयल्टी हुनको लागि मैले त्यो गरेको थिएँ। तर he was not encouraged and he never came forward. र मैले धेरै पछि उहाँलाई सोधेको थिएँ मैले, तपाईँले त्यो रेस्टुरेन्ट तपाईँ आफै काम गर्नुहुन्छ, मलाई थाहा थियो कतिको चलेको छ, कतिको बिजी छ रेस्टुरेन्ट भन्ने छ, त्यो हुँदा हुँदै तपाईँले किन चाहिँ के भन्छ त्यसो बेला मेरो अफर तपाईँले एक्सेप्ट गर्नु भएन भनेर सोधेको थिएँ। गर्न त मन लागेको थियो, के भयो के भयो त्यो सोच्दाखेरि कुनै गर्न सकिनँ भनेर चाहिँ उसले निर्णय गर्न सकेन।
Right. Think through गर्न सकेन।
तर मलाई मन त परेको थियो अरे, तर मैले सोचेको पनि थिएँ, त्यो गर्नुपर्छ पनि भनेको थिएँ, तर के भयो के भयो मैले त्यो उनै गर्न सकिनँ, express नै गर्न सकिनँ।
So like for a research analyst in Nepal, research company, the data, marketing data company to opening a restaurant, what was your thought process? तपाईँलाई लागेन कि मेरो यहाँ चाहिँ आएर म कति अब यहाँ डिफ्रेन्ट बिजनेसमा जाँदैछु, रेस्टुरेन्ट जस्तो बिजनेस एकदमै डेन्जरस छ, जे पनि नेपाली यहाँ रेस्टुरेन्ट खोल्न सक्छ अनि अर्को 2-3 वर्षमा बन्द हुन्छ अथवा सर्टेन थिङ हुन्छ, धेरै सक्सेस रेट एकदम कम छ। हजुरको यो रेस्टुरेन्ट खोल्ने थट प्रोसेस कसरी आयो?
होइन, त्यस्तो के भन्छ त कुनै मलाई चाहिँ के विश्वास थियो भने कुनै पनि चिज राम्ररी गर्दाखेरि सक्सेस हुन सक्छ भन्ने लाग्थ्यो। र अब अर्को कुरो रेस्टुरेन्ट बिजनेस भनेको लोकेसन हो होइन। अब लोकेसन राम्रो हुँदाखेरि हुन्छ। जस्तो कि हाम्रो पहिलो बिजनेस एकदमै सक्सेसफुल भएर गएको हो, we are doing a very good त्यो उसमा चाहिँ। तर त्यो हामीलाई काम गर्ने मान्छे जुन छन् तिनीहरू चाहिँ के भन्छ अप्ठ्यारो परेपछि यो मेरो जुन पहिलाको सोचाइ थियो म यसलाई चाहिँ चेन रेस्टुरेन्ट बनाउँछु, नेपालीको चाहिँ चेन रेस्टुरेन्ट बनाउँछु भन्ने थियो।
Right.
त्यो चाहिँ मेरो सपना पुरा हुन सकेन, किनभनेदेखि जो काम गर्ने मान्छेहरूमा तिनीहरूलाई मोटिभेसनै भएन म पनि ओनर हुन्छु भनेर।
Right.
जब कि यहाँ इन्डियनहरू मलाई थाहा छ, तिनीहरू चाहिँ आएर चाहिँ रेस्टुरेन्टमा चाहिँ डिसवासरमा इन्ट्री गरेपछि त्यस दिनदेखि नै उनीहरूले ड्रिम गरेका हुन्छन् कि म एक दिन चाहिँ रेस्टुरेन्टको ओनर हुन्छु भनेर। अनि त्यो मोटिभेसनले गर्दा उनीहरू माथि मुभ फरवर्ड गर्छन् र धेरै इन्डियनहरूले चाहिँ रेस्टुरेन्टहरू खोलेको त्यसरी चाहिँ खोलेका छन्। तर त्यो चाहिँ मैले भेटिनँ हाम्रो के भन्छ नेपाली वर्करहरूमा। त्यसले गर्दाखेरि मलाई अलिकति त्यहाँ चाहिँ फ्रस्ट्रेसन चाहिँ मैले सक्सेसफुल्ली गर्न सकिनँ भनेर। तर that's life, not everything that I thought has to be.
But like you are so dynamic and risk taking and you can create, you have that confidence. अब त्यसको लागि यो अब जस्तो कि धेरैजना नेपाली यहाँ आउनुहुन्छ, do you recommend them to go in a restaurant line business?
I always tell them if you are very, very young, energetic, then go it. If you are a little bit older person, I always tell them that never go, because once you are getting a little older, it demands a lot of time and energy. So मैले उहाँहरूलाई चाहिँ भनेको छु त्यो एज हेरिकन उहाँहरू यदि यङ हुनुहुन्छ भनेदेखि गो फर it, तर एकदम भेरी केयरफुल्ली। तर अलिकति एजेड हुनुहुन्छ भनेदेखि म उहाँहरूलाई चाहिँ म रिकमेन्डेसन गर्दिनँ।
Right.
मलाई आएका छन् थुप्रै मान्छेहरूले यसरी आएर कुरो गरेका थियो, दाइ जाउँ यस्तो उसमा गरौँ भन्दाखेरि मैले भने यो चाहिँ के भन्छ यो उमेरमा गर्ने बिजनेस हो यो।
So then you are completely out from the restaurant business अहिले?
I'm completely out.
So but I see you have another beauty business. So how did you start the beauty line then?
मेरो भाइ बुहारी चाहिँ के भन्छ ब्युटिसियन, ऊ चाहिँ उसले चाहिँ थ्रेडिङमा काम गर्थ्यन्। अनि उसले त्यो काम गरेको उसलाई चाहिँ उसले ब्युटिसियनको कोर्स लियो भनेर भने उसले चाहिँ ब्युटिसियनको कोर्स, एस्थेटिसियनको कोर्स पास गरिसकेपछि I thought that is the right thing that she can do it.
Right.
नभए अरूतिर गएर के गर्ने, अर्काकोमा काम गरेर हुँदैन भनेर चाहिँ we started our first business. अनि त्यही बिजनेसको चाहिँ प्रफिटबाट हामीहरूले manage to start another 3 or 4 more beauty salon. Right now हाम्रो चाहिँ 5वटा सलोन छ।
Right. So, दर्शकवृन्द, so Dr. Dhungana has the company called Sutra Threading, and which is in Southern California. You have 5 locations, very good locations. And how is COVID has affected your business?
Yeah, some business has affected, but some are they recover quite fast. दुईवटा लोकेसनले त अहिले एकदमै राम्ररी पिकअप गरिरहेको छ, तेस्रो लोकेसनले पनि राम्रो राम्रै गरिरहेको छ, चौथो पनि अहिले ब्रेक इभनमै छ, पाँचौँ लोकेसन चाहिँ अलिकति के भन्छ धर्मरमा छ। I am negotiating with the landlord for the rent relief र partially they have also agreed, तर फाइनल चाहिँ एग्रिमेन्ट हुन बाँकी छ। हामीहरूले उनीहरूलाई चाहिँ रेन्ट दिएका छैनौँ, त्यसले गर्दा तिनीहरू चाहिँ they are stuck with us, so they have to negotiate र होपफुल्ली इभेन्चुअली they negotiate र बिजनेस इभेन्चुअली ब्याकमा जान्छ।
Right.
तर हाम्रो अब यो मोडल पनि सूत्र थ्रेडिङ मोडल पनि मैले जुन रेस्टुरेन्टमा सोचेको थिएँ त्यही मोडलमा गएको हो। यो हामी कुनै पनि ठाउँमा खोल्दाखेरि चाहिँ एकजना त्यहाँ पार्टनर राखेर, वर्किङ पार्टनर राखेर अनि सेयरमा राखेर अनि हामी खोल्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ बिजनेस म्यानेज गर्न चाहिँ रेस्टुरेन्ट बिजनेसभन्दा अलिक सजिलो भएको छ।
Sustainable. Right. So, there are many Nepalese, they have this beauty threading business, and they are in the same boat, like, तपाईँको यो रेन्ट रिलिफ र अहिले उहाँहरू अब you have experience. Can you give any tips how they can handle with their landlord, or what can be done creative so they can get through this hard time?
Well, you have to communicate with the landlord, and show your data that how much you are losing. 2019 को यही पिरियडमा उनीहरूको कस्तो थियो, 2009-20मा कति कसरी कति बिजनेस भयो, त्यहाँ चाहिँ सब्सटेन्सियल के भन्छ रेभेन्यू चाहिँ लस भएको देखाउन सक्नु पऱ्यो। अनि त्यो देखाएर जस्टिफाई गर्नु पऱ्यो। यस्तो बेलामा चाहिँ यदि ल्यान्डलर्डले चाहिँ के भन्छ हामीलाई सहयोग गरेन भने we have no other way to go.
Right.
So landlord also have to support. हामी भोलि बाँच्यौँ भनेदेखि ल्यान्डलर्डलाई पनि पछिलाई फाइदा हुन्छ।
हजुर।
एउटा टेनेन्टलाई चाहिँ के भन्छ स्ट्रेङ्थन गर्नु चाहिँ ल्यान्डलर्डको नि कर्तव्य हो भनेर they have to strongly argue it. अनि त्यो गरेर उनीहरूसँग चाहिँ माग्नु पऱ्यो। अब माग्ने भनेको के भने के भन्छ केही महिनाको रेन्ट रिलिफ माग्न सकिन्छ अथवा रेन्टमा चाहिँ रिडक्सन गर्ने एटलिस्ट फर 1 वर्ष 2 वर्षको लागि, अथवा के भन्छ कम्प्लिटली के भन्छ रेन्ट माफी गरिदिने। र मोस्ट कमनली चाहिँ के गर्छन् भने जस्तो 3 महिना 4 महिनाको रेन्ट चाहिँ अहिले छुट दिने अथवा 50% छुट दिने, अथवा त्यसपछि के भन्छ केही महिनाको चाहिँ रेन्ट चाहिँ अहिले चाहिँ माफी गरिदिने, त्यो चाहिँ पछि के भन्छ 12 महिनाको उसमा चाहिँ डिभाइड गरेर चाहिँ त्यहाँ गर्ने, के भन्छ स्प्लिट गरेर तिर्ने, अहिले चाहिँ रिलिफ गरिदिने भनेर त्यसरी चाहिँ गर्न सक्छन्। तर many many modes they can get some support.
That's a very nice tips, Dai. So I have some other Questions regarding the goals and the I think the biggest challenge I find in America is parenting. And you have how many kids you have?
Three.
So your kids born in Nepal. Oh, so they gone to like elementary school, middle school,
Yeah, they went to the elementary school.
and then they came here for the high school here.
Yeah, they came here. Yeah.
So how was that challenging transition for them? And you came new with the nothing much, I would guess. How did you support their education and be part of that, like soccer dad and those kind of things? How did it?
No, they picked up, they adjusted very well, quickly. म पहिलो फर्स्ट 6 महिनासम्म त मेरो कामै भनेको उनीहरूलाई चाहिँ ड्राइभ गरेर स्कुल लैजाने, स्कुलबाट लिएर आउने, त्यही मात्रै काम हुन्थ्यो मेरो, होइन। तर उनीहरूले चाहिँ they picked up very well. अब नेपालमा पनि राम्रै स्कुलमा पढेको हुनाले यहाँ आएर उनीहरूलाई चाहिँ एडजस्ट गर्न सजिलो भयो, अप्ठ्यारो भएन।
Right.
अनि they found यहाँको सिस्टम, एजुकेसन सिस्टम इभन सजिलो उनीहरूलाई फिल भयो र they did quite good.
So they are all grown up. What are they doing right now?
First son is a lawyer, होइन, he is doing quite good. अनि के भन्छ, मेरो ट्विन्समा चाहिँ अब छोरो कोलोराडोमा छ, कोलोराडो माउन्टेन स्कुलमा ऊ चाहिँ इन्टरनेसनल माउन्टेन गाइड छ।
Right.
अनि मेरो छोरी चाहिँ अहिले टोरोन्टोमा, she is associate professor.
Oh, so I heard about the story about your second son. So he's like a bicyclist. He goes around the world.
Yeah, he is a environmentalist.
He's in the environmentalist. Right. So like I heard one story about I read somewhere that he went to Chile and bicycle. Is that what?
Yeah, he from Los Angeles to Ushuaia, Patagonia, at the tip of the last city in the world, the southernmost city in the world itself, is called Ushuaia.
What is that story? Can you tell us?
It's in Patagonia region. So he took a bicycle ride.
So from here.
Yeah, it's a manual bicycle ride from here and travel all the way from Mexico to down, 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 down from Panama. He took a boat to Colombia. From Colombia again he drove, and the highest altitude that he drove bicycle was, I think, 16 or 17,000 feet elevation. And it took him 18 months to reach to Ushuaia.
Yeah. So Chile is he went to Chile, right? Yes, Patagonia and Chile, right?
Yeah, he went Chile. Yeah,
So that's was very longest country in the world. Like I think that if you see, so he went by alone, just with the bicycle and my backpack.
that's right. Yeah, that's right. Yeah, alone. Yeah, bicycle and backpack. He has almost like, yeah, he has almost 50 kilos.
Well, that's amazing story.
He has a बाइसाइकलको पछिल्लोपट्टि एउटा सानो के भन्छ क्यारिएज थियो, त्यो क्यारेजमा सामान जम्मै राखेर झन्डै almost like 50 kilo one.
Right.
He has a tent, he has a stove, he has a food stuff. So wherever he reaches and he just stops and put the tent and cook some food and eats and go again next day.
And then wow, that's amazing. So did you encourage him or he had this kind of thing?
No, he just wanted to because the moment he graduated from UCLA, he started the trip.
Yeah. Wow. Such a nice. I would like to one day take interviews of his.
Yeah.
Right. So our, I mean, like whatever people dream, you have almost done. You have raised your kids; they're all grown up, all gone. Now, so you are in that. What is the best retirement plan for Nepalese here in America?
म अब नेपालीको लागि ओभरअल त भन्न सक्दिनँ, किनभने प्रत्येक मान्छेको लाइफ स्टाइल फरक फरक छ। अब मेरो लाइफ स्टाइल भनेको चाहिँ म अब my wife being a foreigner, म चाहिँ अलिकति मोर अफ इन्टरनेसनल स्टाइलको के भन्छ उसमा छु, होइन।
Right.
अब सबै नेपालीहरू त्यो चाहिँ हुँदैन पुरा, कति नेपालीहरू त 100% नेपाली कल्चरमा हुन्छन्, त्यसले गर्दा उनीहरूको आफ्नै उयो हुन्छ, होइन। अब बेस्ट चाहिँ के हो भने म सबैलाई भन्ने गर्छु, म यङ कपलहरूलाई चाहिँ के भन्ने गर्छु, अहिलेदेखि नै स्ट्राटेजी बनाऊ, इन्भेस्टमेन्ट गर। अब त्यो कुनै ठुलो इन्भेस्टमेन्ट गर्न सक्दैन भनेदेखि के भन्छ सानो इन्भेस्टमेन्ट भनेको पहिलो घर किन, घरबाट चाहिँ के भन्छ इक्विटी बढाऊ, अनि 2, 3, 4, 5 वर्षपछि अलिकति त्यसमा इक्विटी बढिसकेपछि अर्को घर किन। अनि त्यो चाहिँ के भन्छ यहाँ most of the common investment भनेको अमेरिकामा घर हो मान्छेहरूले।
Right.
अनि त्यो गरेर चाहिँ के भन्छ बढाऊ। त्यो आफ्नो लाइफ टाइममा अहिले कोही कोही मान्छे 25-30 वर्षको उमेरमा सुरु गऱ्यो भनेदेखि by the time they will be 60 they can own at least 2-3 houses minimum.
Absolutely.
अनि त्यो गऱ्यो भनेदेखि पछि रिटायरमेन्ट गर्ने बेलामा you sell one house, keep two houses in the rent and live rest of the life in a very happily ever after.
Right. So this is actually there is a one of the New York Times bestseller. I forgot the writer's name, but he Talks about like how you can be retired through the real estate. And his formula is what you're saying. He says the first 10 years buy first house and almost paid off, and then buy the second house, then rent this house, go live in the second house, and then another 10 years you pay that one, so you have two houses, and then buy another third house, you live, then you have two cash flow, passive cash flow, and then you have some social security income, some 401(k), you can retire.
That's right.
So that's like the easiest way middle class can retire.
Yeah, that's the easiest way. Then, if they can find some niche market, some business, they can also start a business.
Awesome. Right, so now you have been involved in so many non-profit. You were the ANA, Association of Nepalese in America, the president. Now you are the chairman of the trust. So how did you involve in the non-profit in America?
Trustee.
What was your, did you have passion or did you have a calling that you want to do something? So when did you start in the Nepali diaspora non-profit here in America?
यो 2002मा के भन्छ, केही साथीहरूले चाहिँ एउटा लस एन्जल्समा एउटा नन प्रफिट संस्थाको एकदमै जरुरी भयो भन्ने कुरो उठ्यो। त्यस बेलामा एउटा मात्र संस्था थियो यहाँ, के भन्छ, एएनएससी भन्ने। अनि त्यो एउटाले मात्रै फुलफिल गर्न सक्दैन, अर्को एउटा संस्थाको जरुरी छ भन्ने कुरो भएर पहिला त मैले भने त्यसरी संस्था खोल्ने चाहिँ यो कुनै ऊ खेती गर्ने हुँदैन भनेर चाहिँ मेरो चाहिँ मैले अपोज गरेको थिएँ। तर दुई तिनजना साथीहरूले मलाई कन्भिन्स गरे, होइन, we need it one organization भनेपछि हामीहरूले चाहिँ फ्रेन्ड्स अफ नेपाल लस एन्जलस खोलेको 2002मा। अनि त्यहाँबाट मेरो चाहिँ के भन्छ, अमेरिकाको के भन्छ नन प्रफिटको यात्रा सुरु हो। तर म योभन्दा पहिला नेपालमा हुँदा पनि नन प्रफिटमा निकै एक्टिभ थिएँ। मैले के भन्छ एनजिओ फोरम भनेर चाहिँ नेपालमा के भन्छ एउटा संस्था खोलेको थिएँ। संस्थाहरूको सम्मिश्रणको कोअपरेटिभ अर्को संस्था बनाएको थिएँ। अन्त initially we did very good, तर एकजना के भन्छ जसलाई मैले चाहिँ एक्जिक्युटिभ डाइरेक्टर बनाएर राखेको थिएँ, उसैले अलिकति बदमासी गरिदिएपछि त्यो संस्थालाई अलिकति अप्ठ्यारो पर्न थाल्यो। तर to make the long story short, नेपालमा जुन संस्था मैले खोलेको थिएँ त्यहाँबाट हामीहरूले सपोर्ट गरेको संस्थाहरू अहिले विभिन्न जिल्लाहरूमा छन्। हामीहरूले चाहिँ थुप्रै जिल्लाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गरेका थियौँ, उनीहरूको इनिसियल इन्भेस्टमेन्ट के भन्छ प्रोजेक्टहरूमा चाहिँ गरेका थियौँ। र त्यसमध्येमा एउटा संस्था चाहिँ एनसिडिसी भन्ने नेपाल सामुदायिक विकास केन्द्र भन्ने झापामा अहिले संस्था झन्डै झन्डै उनीहरूको आफ्नो प्रपर्टी 5-6 करोडको प्रपर्टी छ। It's a very well established organization, होइन। त्यस्तै के भन्छ दाङमा अर्को संस्था छ, उदयपुरमा अर्को संस्था छ। They have done quite good. त्यो चाहिँ मेरो सिड मनी पहिला सुरुमा हामीले सिड प्रोजेक्ट चाहिँ हामीहरूले त्यो एनजिओ फोरमकै थ्रुबाट दिएर चाहिँ गरेको हौँ।
त्यसको चाहिँ बिजनेस मोडल के हो त्यहाँ? Local investment, micro financing?
बेला बेला कतिले चाहिँ टोटल्ली के भन्छ सामाजिक सेवा गर्ने के भन्छ त्यहाँको चाहिँ यो के भन्छ इनिसियल्ली स्टार्ट गर्दाखेरि चाहिँ एडल्ट एजुकेसनबाट चाहिँ लिट्रेसी प्रोग्रामबाट सुरु भएको हो। र त्यसपछि they started expanding, they went to the drinking water project, irrigation, होइन, के भन्छ organic farming.
So they get the revenue from there by selling those services or products.
Yeah, generally they get to their source भनेको चाहिँ मोस्टली के भन्दाखेरि कुनै न कुनै आइएनजिओज अथवा के भन्छ इन्टरनेसनल अर्गनाइजेसनबाट प्रोजेक्ट ल्याएर प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने, अनि त्यसपछि उनीहरूको आफ्नै मेम्बर ड्रिभन गरेर मेम्बरहरूबाट चाहिँ आएको मेम्बरसिपहरूबाट चाहिँ रेभेन्यू जेनेरेट गर्ने।
Right. Right. So one, I think I get in a non-profit in America very first in 2003. Probably you remember, it was in Colorado. That time convener was Naveen Dattaji. So you were involved in ANA since when?
No, I became active in ANA from 2007 when we held the ANA convention here in Los Angeles.
2007. Los Angeles, yes.
त्यस बेलादेखि म अलिअलि सुरु भएको, तर 2010देखि चाहिँ निकै एक्टिभली काम गर्न थालेँ।
Right. So now, in the same time, 2004-5, NRN USA, there was that time NAC, and now it's got developed. So the NRN movement was that time, the NAC was a pioneer for that one. So where right now, what is ANA headed, and how do you see the growth of NRN USA?
2010सम्म NRN USA एकदमै सानो फर्ममा थियो, त्यो न्याक भनेर सानो थियो, त्यो लिमिटेड व्यक्तिहरूको ऊ थियो। र 2010मा त्यसलाई चाहिँ हामीहरूले के भन्छ फोर्स गरेर यसलाई चाहिँ वाइड ओपन गर्नुपर्छ, ब्रोडर स्केलमा जानुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ एएनएले नै के भन्छ प्रेसर गरेको हो। त्यस बेला म क्वाइट एक्टिभली मैले नेगोसिएट गरेर त्यस बेला हाम्रो अध्यक्ष हुनुहुन्थ्यो सुमन तिमिल्सिनाजी, उहाँलाई चाहिँ हामीहरूले बोस्टन कन्भेन्सनमा बोलाएर एग्रिमेन्ट गराएर यसलाई चाहिँ वाइड ओपन गराउने हामीहरूले उ गरेको हो। र त्यहाँबाट चाहिँ एनआरएनए सुरु भयो र एनआरएनए जब मास स्केलमा गयो, त्यसपछि यहाँको ग्रोथ त एकदमै एक्सपोनेन्सियल्ली ग्रोथ भइहाल्यो।
Right. So what is right now, can you अब यो एनएको अहिले ग्रोथ र अहिले एक्जिस्टेन्स र अहिलेको स्ट्रक्चर बारेमा के भन्नुहुन्छ कि? अब एकचोटि तपाईँको त्यो एनसिसीको बारेमा दुनियाँ त्यो लिगल कुराहरू पनि के के भएको थियो, अहिले त रिजल्भ भइसक्यो, के छ अहिले?
अब एनसिसी भनेको चाहिँ के भन्छ, एएनएको ब्रेन्च हो, के भन्छ, सिस्टर अर्गनाइजेसन हो। त्यो प्रपर्टी किन्नलाई चाहिँ एएनएका मान्छेहरूले धेरैले कन्ट्रिब्युसन गरेर चाहिँ प्रपर्टी किनेको हो। अनि त्यो प्रपर्टी बिक्री गरेर अहिले चाहिँ मेरील्यान्डको अलिकति के भन्छ, अलिकति रुरल एरियामा गएर चाहिँ ठुलो प्रपर्टी किनेको छ। तर एक्सेसिबिलिटी अलिकति लो भएको हुनाले त्यो चाहिँ डे टु डेको जुन मान्छेलाई चाहिँ मन्दिरको जुन कन्सेप्ट हो, त्यसमा अलिकति कम भइरहेको हुनाले पनि हो, के भन्छ, अलिकति उ भएको। तर खास चाहिँ जब के भन्छ एएनए 2010-12तिर चाहिँ अलिकति एएनएको डिप उसमा थियो, अलिकति के भन्छ कन्ट्रोभर्सीमा पुगेको बेलामा चाहिँ उनीहरूले चाहिँ त्यसलाई इन्डिपेन्डेन्ट संस्थाको रूपमा दर्ता गराएर सुरु गरे। त्यस बेलामा उनीहरूले एएनएसँग कुनै ऊ छैन भनेर चाहिँ उनीहरूको चाहिँ कन्सेप्टमा उनीहरूले उ गर्न खोजेको थियो। तर अहिले चाहिँ they already agreed that this is a एएनएको organisation हो, एएनएले नै यसलाई बनाएको हो भनेर चाहिँ they have already agreed, they have already put in their bylaws। अनि ड्यु क्रेडिट छ। अब अहिले चाहिँ एएनएको के भन्छ प्रेसिडेन्ट चाहिँ बोर्ड अफ ट्रस्टीमा पनि बस्छ र अहिले now everything is settled। They are independent organization, but that was created by ANA।
So अहिले एनआरएनको यस्तो अहिले यो वर्ष अब एनआरएनको इलेक्सनहरू पनि आउँदैछ, 23,000 almost member छ। अब अहिले जुन पहिला तपाईँको एनमा, ANA, NASA, नासिया, that was all different regional organization, उनीहरूको अब एनआरआईको अहिले जुन मुभमेन्ट छ त्यस्तो अब हामी अब नेपाली भनेको we diaspora we नै हो। अब एउटै मेम्बरको लागि अब डिफ्रेन्ट अर्गनाइजेसनले फाइट गरिरहेछ। अब यो पुरानो अर्गनाइजेसनहरूको स्थिति के होला? Do you think is like a diminishing or still they have the play role to play?
No, still they have a role. They are a local organization होइन, उनीहरू रिजनल अर्गनाइजेसन हुन्। तर उनीहरूलाई चाहिँ अहिले हामीहरूले एएनएले चाहिँ के लबी गरिरहेको छ भनेदेखि अब सबैले आफ्नो आफ्नो यिनीहरूको मेन एक्टिभिटी भने वर्षमा एउटा कन्भेन्सन गर्ने।
Right,
त्यो चाहिँ सबैले इन्डिपेन्डेन्टली कन्भेन्सन गरौँ र जोइन्टली मिलेर एउटा कन्भेन्सन गरौँ र त्यो भयो भनेदेखि चाहिँ it's much better भनेर चाहिँ हामीले त्यो गरेर लबी गरेर रहेको छौँ।
right,
त्यही अनुसारले एउटा त कन्भेन्सन भयो पनि सिकागोमा। अनि अब त्यही उसमा चाहिँ अहिले फ्रेमवर्कमा चाहिँ सबैजनाले अहिले चाहिँ लेटर अफ अन्डरस्ट्यान्डिङ पनि गरेका छन्, के भन्छ, will work jointly भनेर। त्यो भयो भनेदेखि नेपालीहरूको संस्था अझ युनाइटेड हुन्छ। फरक के छ भने नेपालीहरूको अर्गनाइजेसन र नन एनआरएनमा के फरक छ भने एनआरएनले चाहिँ जम्मै उसको होल फोकस चाहिँ they concentrated to Nepal, to do something for Nepal। तर यी लोकल अर्गनाइजेसन जुन एएनए र अरू जुन रिजनल अर्गनाइजेसन, उनीहरूको चाहिँ के मोटिभ के हो भने to do something for the Nepalese living in the America।
right,
That's the basic difference होइन। तर अब एनआरएनले बिस्तारैसित के भन्छ यहाँ लोकलमा यहाँ बस्ने मान्छेहरूलाई पनि केही सहयोग गर्न पनि सुरु नगरेको होइन, त्यो पनि गरेको छ होइन। तर त्यो हुँदाहुँदै पनि उनीहरूको त मूल मन्त्र भनेकै के हो भनेदेखि नन रेसिडेन्ट नेपालीले चाहिँ नेपालको लागि के गर्न सक्छन्, त्यो हो।
right.
त्यसले गर्दा त्यहाँ बेसिक के भन्छ आइडियोलोजिकल Differences छ होइन।
Focus. हजुर हजुर,
त्यसले गर्दा there is still lot of room that local organization can unite and do some work.
right. So, I remember 2000 around 10, you had Friends of Nepal, Los Angeles नेपालबाट च्याम्बर अफ कमर्सका धेरै उद्योगपतिहरूलाई ल्याउनु भएको थियो। You did conference here, I still remember. I did volunteer there too. So at that time, still you feel that Nepalese businessman versus American, they can learn something, they can implement something, because America is already mature, democracy-wise, 200-300 years, business-wise so old, biggest economy. What do you think NRNs or Nepalese people can learn from the American system?
Yeah, that's a lot you can learn. It's not just little, but it's a lot. यहाँ अमेरिकाको मोडलमा चाहिँ के भन्छ कन्ट्रोल मोडल, गभर्मेन्टले कन्ट्रोल गर्ने मोडल छैन। यहाँ if you have money, you want to open airlines, you can open it tomorrow, but you have to have the capacity to run it.
Right, right.
If you cannot run it, you will fail.
Yeah, you have to have a customer.
Yeah, that's up to you.
They love your product.
The government doesn't do anything. तर नेपालमा जस्तो कि एयरलाइन्स खोल्नु पऱ्यो भनेदेखि घुस दिएर नदिकन लाइसेन्सै पाउँदैन।
Right. License Raj.
हो, त्यो चाहिँ के भन्छ, नेपालमा चाहिँ गभर्मेन्टले कुनै पनि बिजनेस खोल्नको लागि, जस्तो कि अब सिमेन्ट फ्याक्ट्री खोल्नु पऱ्यो, गभर्मेन्टले त्यसै दिएन लाइसेन्स, होइन? तर यहाँ चाहिँ के भने if you can do it, do it anything, it's a very open के भन्छ गभर्मेन्ट पोलिसी। त्यसले गर्दा यहाँ चाहिँ के भन्छ क्यापेसिटी भएको मान्छेहरू त्यो फिल्डमा गएर काम गरेर प्रगति गर्ने हो। नेपालमा चाहिँ त्यो होइन, के भन्छ जम्मै के भन्छ गभर्मेन्ट कन्ट्रोल गरेर चाहिँ लिमिटेड लाइसेन्स पाएर अनि चाहिँ मोनोपोली जस्तो गरेर चाहिँ काम गर्ने। त्यो पोलिसी चाहिँ इभेन्चुली एक न एक दिन त्यो जान्छ जस्तो लाग्छ मलाई।
Right.
किन नेपालमा पहिला जस्तो कि म नेपाल छोडेर चाहिँ बाहिर पढ्न जाने बेलामा मैले पासपोर्ट लिँदाखेरि मलाई चाहिँ पासपोर्ट एक वर्षको पासपोर्ट दिएको थियो, पासपोर्टै दिँदैन थियो। त्यसो भए पासपोर्ट पाउन यति अप्ठ्यारो थियो कि अर्कोले मलाई स्पोन्सर गरेर घुम्न जाने भनेर एकजना फ्रेन्चले दिएको चिठीको आधारमा मलाई पासपोर्ट दिएको थियो।
राइट।
त्यो पासपोर्ट मैले मेरो के भन्छ पिएचडी सिद्धाउने बेलासम्म तिनचोटि रिन्यू गर्नु पऱ्यो।
राइट।
तर अहिले हेर्नुहोस्, ओपनली जसले पनि पाउँछ पासपोर्ट।
राइट। त अहिले तपाईँको अब यो हाम्रो नेपालको इकोनोमी रेमिटेन्स डिपेन्डेन्ट छ भन्छ। मैले यसपालि जाँदाखेरि पनि नेपालमा what I found it cement factory कि ग्लोबल आइएमआई यो तपाईँको यो पैसा कलेक्सन गर्ने ठाउँ, त्यसको त अहिले उल्टा भएको छ। It's like tremendous growth. अब अहिले तपाईँको यो एनआरएन र यो नेपालको गभर्मेन्टल सिस्टम, स्पेसली तपाईँ अर्थविद पनि हुनुहुन्छ, यो नेपालमा अब त्यही मोटरसाइकल इन्डियामा 40,000 50,000मा पाउँछ, यता चाहिँ 1 लाख 2 लाखमा पर्छ। यो अहिले यो तपाईँको बेसिक निडको लागि यो कर प्रथालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हो, नेपालमा चाहिँ के छ भने सरकारले दिनुपर्ने जुन बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इन्भेस्टमेन्ट नै गरेका छैन। जस्तो हामी चाहिँ 200% चाहिँ गाडीको ट्याक्स लगाएर बाटोमा गाडी कम गराउन खोज्छौँ। हुनुपर्ने के हो भने सरकारले बाटो बढाउनु पर्ने हो, बाटो एक्सपान्सन गरेर बढी बाटोहरू खोलेर बाटो ठुलो बनाएर अनि मान्छेहरूलाई फेसिलिटी दिनुपर्ने। जस्तो यहाँ हेर्नुहोस्, अमेरिकामा त बाटोमा कति इन्भेस्टमेन्ट गरेको हुन्छ।
एब्सोल्युटली।
होइन, त्यो गऱ्यो भनेदेखि अनि इकोनोमी बढ्नलाई सजिलो हुन्छ।
राइट।
एकदमै इकोनोमी चाहिँ नेपालमा चाहिँ खुम्च्याएर राखिएको छ। अब कर धेरै लगाएर अनि गाडी चाहिँ इम्पोर्ट गर्न कम गराएर त के भन्छ त्यो त के भन्छ विकासको प्रक्रियामा त रोकावट आएको हो नि।
राइट।
त्यो त राम्रो होइन त्यो चाहिँ।
राइट।
होइन, तर अब के भन्छ लिमिटेड रूपमा गर्न सकिन्छ, तर अहिले त एक्सेसिभ ऊ छ नि।
राइट।
जुन गाडी अब मैले यहाँ किनेको गाडी टेस्ला गाडी मैले यहाँ 56,000मा किनेँ, त्यही गाडी नेपालमा पुग्नु पर्दाखेरि चाहिँ 2-3 करोड पर्छ।
राइट।
अब त्यो त के भन्छ मान्छेलाई डिप्राइभ भयो नि त।
Yeah. So this system is like was in Rana time. Is it following? They have not. अब the Nepal त्यत्रो चेन्ज आइसक्यो। They have not like democratize the taxation.
होइन, त्यो त के भन्छ हेर्नुहोस् न, यो के भन्छ विष्णुमती र बागमतीको कोरिडोर खोल्ने भनेर सुरु भएको कहिले हो? आजभन्दा 25-30 वर्ष अघि सुरु भएको। अहिलेसम्म त्यो प्रोजेक्ट कम्प्लिट भइसकेको छैन। लिमिटेड एरियामा खोलेको छ भन्ने सुनेको छु मैले अहिले।
राइट।
तर त्यो कम्प्लिट भइसकेको छैन। त्यो ठाउँमा दुवैतिरको चाहिँ बाटो चाहिँ उनीहरूले 5-6 लेनको बाटो बनाउने ठाउँ थियो, तर इन्क्रोचमेन्ट भएर त्यो सबै सानो सानो भएर गयो।
राइट। अहिले त म बिपी कोइराला राजमार्गबाट आएँ, त्यो काठमाडौँबाट मेरो राजविराज मेरो गाउँ गएँ। Yeah, but it's like nice, but just like only big bus doesn't go. It's only small micro जान्छ।
त्यही त, अब त्यो बनाउँदाखेरि हामीहरूले अलिकति के भन्छ अर्को कुरो हामीहरू के छ भने सबै डेभलपमेन्ट वर्कहरूमा चाहिँ हामीहरूले विदेशीकै मुख हेरेर गर्नुपर्ने हुन्छ।
राइट।
हामी नेपालीहरूले पनि त के भन्छ डेभलपमेन्ट मोडलमा चाहिँ जति इन्भेस्टमेन्ट गर्यो त्यो इन्भेस्टमेन्टको रिटर्न आउँछ र अनि झन् इकोनोमी एक्सपान्सन हुन्छ। हामीहरूको त्यो कन्सेप्ट नै छैन। हामी चाहिँ के भन्छ इन्भेस्टमेन्ट गर्न चाहिँ हामी एकदमै साई छौँ। हामीहरूलाई चाहिँ जस्तो एउटा पुल बनाउनु, बागमतीको पुल बनाउनु पऱ्यो, विदेशी सहयोग चाहियो। जापानिज सहयोगले बनाइदियो आयो भने कि एउटा उसमा के भन्छ अनामनगर त्यो पत्रपट्टि के भन्छ त्यो पुल भत्क्यो, त्यो भत्केको फल 1-1.5 वर्षसम्म केही बन्दै भएन। अनि जापानिजले आएर चाहिँ सहयोग गरेर अनि बनाइदिनु पऱ्यो। त्यस्तो भएपछि त के भन्छ गभर्मेन्टको त कुनै हुँदैन। गभर्मेन्टमासँग हो नि रेभेन्यू कम छ, तर डेफिसिट बजेटिङ गरेर पनि गभर्मेन्टले डेभलपमेन्ट काम गर्न सक्छ नि। त्यो गरेको काम चाहिँ जस्तो अहिले गभर्मेन्टको अमेरिका गभर्मेन्टमा $3 ट्रिलियन डेफिसिट छ र अहिले पनि $2.2 ट्रिलियन इन्फ्रास्ट्रक्चर प्रोजेक्ट ल्याउन खोजिरहेछन् अहिलेको राष्ट्रपतिले। त्यो के भनेदेखि त्यसले चाहिँ के भन्छ भोलि इकोनोमीलाई झन् बढी म्यासिभली मुभ गराएर चाहिँ त्यसलाई चाहिँ रोल ओभर गराएर अझ प्रगति गर्छ भनेर हो नि।
राइट। राइट।
त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट गर्न चाहिँ डराउनु हुँदैन। त्यो चाहिँ विदेशीकै मुख हेरेर गर्नु हुँदैन। नेपालले अलिअलि अलिअलि गर्न सक्नु खोज्नुपर्छ। नेपालको अहिलेको स्ट्राटेजी भनेको डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरमा आफूले पनि पैसा हालेर केही काम गर्न सुरु गर्नुपर्छ।
राइट।
अब म अन्तको आइपुगेको छु यो इन्टरभ्यूको। सो दुई तिनवटा क्वेसन, लास्ट क्वेसनहरू, जस्तै कि फर इक्जाम्पल अहिले नेपालमा अब डेभलपमेन्ट, डिप्लोमेसी र यो के भन्छ अहिले एमसिसीको जुन कुरा आइरहेछ नेपालमा, अब मान्छेले, धेरै मान्छेले बुझेर हो कि नबुझेर हो कि ओभर रियाक्सन गरेको हो कि, अनि एमसिसीलाई अहिलेसम्म त्यो तपाईँको $500 million American गभर्मेन्टले तपाईँको पुरा अकाउन्टेबिलिटी गरेर त्यो अब यो डेमोक्रेसीलाई बढावा दिनलाई, डेभलपमेन्टलाई, डिप्लोमेसीलाई गर्नलाई, त्यहाँ गुडविल क्रिएट गर्नलाई दिइरहेको छ। तर नेपालमा मान्छेहरूले अर्कै तरिकाले लिइरहेको छ। तपाईँ यसमा कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
त्यो चाहिँ नेपालीहरूले को चाहिँ पोलिटिक्स खेलेको, त्यो पोलिटिकल अपोनेन्ट ग्रुपहरूले चाहिँ त्यसलाई चाहिँ विरोध गरेर उनीहरू चाहिँ अलिकति प्रोमिनेन्समा आउन खोजेका हुन्। तर नेपालको लागि मलाई लाग्छ MCC is not bad, किन यसले चाहिँ 500 मिलियनले त थुप्रै नै के भन्छ उ गर्न सक्छ। अब उनीहरू चाहिँ सानो सानो के भन्छ त्यो के भन्छ त्यो कपालमा त्यो चाहिँ सेतो के भन्छ त्यो कपाल के भन्छ कालो कपालको बिचमा एउटा दुइटा सेतो कपाल भयो त्यो खोजेर त्यसलाई तान्न खोजेर चाहिँ मान्छेहरूले चाहिँ त्यो अल्झाउन खोजे जस्तो देखिन्छ। तर त्यो राम्रो होइन। तर नेपालको लागि चाहिँ ओभरअल एमसिसीले राम्रै गर्छ मेरो विचारमा, होइन, त्यसमा कुनै खराबी छैन। तब त कन्ट्र्याक्टमा अब के के लेखेको छ त्यो एकदमै सानो सानो पोइन्टहरू हेरेर मान्छेहरूले चाहिँ उ गरिरहेछन्। त्यसलाई चाहिँ तिललाई ताड बनाए जस्तो लाग्छ मलाई क्या।
राइट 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 जस्तै कि हेर्नुहोस्, अब 500 मिलियन नेपालको whole, if you see the whole अब डेभलपमेन्ट जिडिपी $30 बिलियनको छ।
त्यसको
इभन 500 मिलियन स्पेसली यो रोड बनाउने कुरामा र यो ट्रान्सफर यो त्यसमा छ।
ट्रान्समिसन लाइनहरू बनाउनुमा त्यसमा धेरै
And that is very, I feel that मैले यसपालि भर्खर घुमाइरहेको, there is a need for that thing everywhere. तपाईँको कन्जेस्टेड रोड छ, अब सबैले मोटरसाइकल चढ्छ, सबैले गाडी चाहिएको छ।
नेपालमा त अहिले गाडी चढ्नुभन्दा पनि मान्छेलाई मोटरसाइकल मोर एफिसियन्ट छ। काठमाडौँमा गएको बेलामा एउटाले घरमा चाहिँ खाना खाना बोलाउँछ, जानु पऱ्यो भने 1.5 घन्टा 2 घन्टाको बाटो पर्छ जानलाई, आउनलाई 1.5 घन्टा 2 घन्टा, त्यो it's almost impossible. त्यो के मान्छेको त्यो जुन उनै के भन्छ इन्भिटेसनलाई एक्सेप्ट गर्न नि मलाई त अप्ठ्यारो पर्छ।
राइट राइट
त उनी चाहिँ बाटो एकदम कन्जेस्टेड छ।
राइट राइट
त्यसले गर्दा we have to do something. के भन्छ त्यो के भन्छ अनि ट्रान्सपोर्टेसन राम्रो भयो भने नि इकोनोमीलाई चाहिँ बढी के भन्छ ऊ हुन्छ, बढावा पुग्छ।
हजुर हजुर
अब ट्रान्सपोर्टेसन नै एकदमै लो भयो भने त इन्फ्रास्ट्रक्चर नै राम्रो भएन भने कसरी डेभलपमेन्ट हुन्छ?
यो लास्ट क्वेसन, अब अहिले एनआरएनले अब तपाईँको अहिले इन्भेस्टमेन्ट अहिले नेपालमा आइपिओ गर्न लागेको छ, गभर्मेन्टको पनि 5% तपाईँको स्वामित्व छ त्यसमा, र अहिले अमेरिकाका एनआरएनहरूले अथवा वर्ल्ड वाइड एनी एनआरएनहरूले त्यसमा चाहिँ सेयर किन्न पाउने र त्यो एउटा फन्ड खडा गरेर यो नेपालको डेभलपमेन्टमा प्राइभेट सेक्टरलाई पनि उत्साहित गर्ने र त्यसलाई अगाडि बढाउने, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
That's a very good concept, very good concept. त्यो फन्ड सुरु गर्नु त ठिक छ, तर कहाँ इन्भेस्टमेन्ट गर्ने भन्ने त्यो चाहिँ अर्को कुरो हो। त्यो चाहिँ के भन्छ very carefully have to analyze and have the project. पैसा त क्रिएट गरेर लगेर राख्नलाई त फन्ड क्रिएट गर्न त अप्ठ्यारो छैन, तर त फन्डको युटिलाइजेसन कहाँ हुन्छ, कसरी हुन्छ, किन अब इन्भेस्टमेन्ट भनेपछि यो पक्कै पनि इन्कम जेनेरेटिङ इन्भेस्टमेन्ट हुनुपर्छ।
हजुर हजुर
त्यो त्यतिकै डेभलपमेन्ट उसमा जाने होइन यो, किनभने मान्छेले संसारभरिका मान्छेले पैसा लगाएर राखेका छन्, त्यहाँबाट केही रिटर्न आउँछ भनेर राखेका हुन्छन्। त्यसले गर्दा अब केमा चाहिँ के भन्छ इन्भेस्टमेन्ट गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्णय गर्नु चाहिँ अर्को ठुलो कुरो हो। अब लार्ज स्केलको प्रोजेक्टहरू त नेपालमा थुप्रै चल्ने ठाउँहरू छ, ठाउँ नभएको त होइन, तर त्यसलाई केयरफुल्ली एनालिसिस गरेर के भन्छ हामीहरूले प्रोजेक्ट जेनेरेट गर्यो भने that's a good concept to start.
Right. Anything you wanna say to Nepali रेडियोका दर्शक र श्रोताहरूलाई?
अब तपाईँहरू अमेरिकामा जो जो हुनुहुन्छ राम्ररी गर्नुहोस्। अमेरिका भनेको it's a dream land हो। यहाँ एउटा तरिका पुगाएर स्ट्राटेजिकल्ली तपाईँहरूले मुभ गर्नुभयो भनेदेखि नहुन सक्ने भन्ने केही छैन। There is nothing impossible, होइन, सबै कुरो हुनसक्छ यहाँ। तर त्यही तपाईँले स्ट्राटेजिकल्ली अलिकति बुद्धि पुगाएर तरिका पुगाएर काम गर्नुभयो भनेदेखि अमेरिकामा सक्सेस चाहिँ हुन्छ तपाईँहरूलाई, त्यसमा कुनै शङ्का छैन। र विशेष गरेर म यङ जेनेरेसन जुन आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म इन्करेज गर्छु, think it something out of the box. Thank you.
Right, thank you दर्शकवृन्द। यहाँ हुनुहुन्थ्यो डाक्टर शम्भु ढुङ्गाना। उहाँ चाहिँ अहिले एनएका ट्रस्टका चेयरम्यान पनि हुनुहुन्छ, उहाँ अर्थविद पनि हुनुहुन्छ, उहाँले बिजनेसम्यान पनि हुनुहुन्छ र उहाँ अहिले यस्तो ब्युटिफुल यहाँ घरमा उहाँले एउटा नेपालीले, मिडल क्लास नेपालीले जुन सोच्ने सबै गोलहरू मलाई जहाँसम्म लाग्छ उहाँले पुरा गर्नुभएको छ। So if you dream, you can achieve. तर पहिला ड्रिम गर्नु पऱ्यो, फेरि स्ट्राटेजी बनाउनु पऱ्यो, एक्जिक्युट गर्नु पऱ्यो, एक्ट गर्नु पऱ्यो। This is a land of opportunity, we can do it. Doctor Dhungana has done it. So धेरै धेरै धन्यवाद doctor Dhungana for यो हाम्रो time दिएको।
ल, thank you, thank you very much. ल।
Keep watching, keep listening Radio Nepali America. We'll bring you another interview from the road show next time. Till then, bye bye.